मुलुकमा नाकाबन्दी र तराईमा जारी आन्दोलन भएको करिब 2 महिना भन्दा बढी भइसकेको छ। भारतको नाकाबन्दी र मधेश आन्दोलनको कारण दैनिक अत्यावश्यक वस्तुहरूको समेत अभाव भइरहेको छ। नेपाल खाद्य संस्थानले आवश्यक खाद्यान्नको मौज्दात रहेको बताएको छ। नेपाल खाद्य संस्थानका निमित्त महाप्रबन्धक पवन कुमार कार्कीले आपूर्तिमा भएको असहज अवस्थामा पनि सरकारले आवश्यक खाद्यान्नको जोहो गरेको बताउँदै संस्थानसँग मौज्दात रहेको बताउनुभयो।
अब यो परिचालनको हिसाबले अहिले पहाडतिर चाहिँ नि त्यति खासै चाप बढेको छैन र काठमाडौँ उपत्यकामा पनि खासै त्यति चाप नबढेको हुनाले हामीसँग काठमाडौँमा अहिले करिब 40,300 क्विन्टल चाहिँ मौज्दातै छ।
नेपाल खाद्य संस्थानका अनुसार खाद्य संस्थानसँग 1,96,300 मेट्रिक टन चामल मौज्दात रहेको छ, जुन चामल अहिलेको अवस्थामा 3 महिना भन्दा बढी समयसम्मको लागि पर्याप्त रहेको छ। खाद्य संस्थानले देशभित्रै उत्पादन भएको धान खरिद गर्ने तयारी गरेको र सो धानले बाँकी समयको लागि आवश्यक चामल आपूर्ति हुने खाद्य संस्थानका महाप्रबन्धक कार्कीको भनाइ छ।
यो धान खरिद हुन्छ, धान खरिदबाट हामीले हाम्रो आफ्नै मिलमा राजापुर तथा जनकपुरमा कुटानी गरेर त्यो चामल यहाँ काठमाडौँ लगायत अन्य क्षेत्रहरूमा परिचालन गर्छौँ।
यसले गर्दा त राजस्वमा त गति कम भएको भयो नि त, होइन, राजस्वको?
अलिकति अब यो व्यापारीहरूले पनि ल्याउने भयो हुनाले हाम्रो मात्रै चामलमा भर पर्नु चाहिँ नपर्ला। अहिले व्यापारीहरूसँग पनि चामल मौज्दात भएको हुनाले हामीसँग भएको मौज्दात लगायत व्यापारीहरूको मौज्दातले अलि पर्याप्त पुग्ला नै भन्ने मैले चाहिँ नि महसुस गरिरहेको छु।
नाकाबन्दी र मधेश आन्दोलनको कारण चामल लगायतको खाद्यान्न सामग्रीको अभाव भयो भने आम जनताको जीवन साँच्चै थप कष्टकर र पीडादायी हुन सक्छ। सरकारले खाद्यान्न जस्तो अत्यावश्यक वस्तुको जोहो गर्न बेलैमा सचेत हुनुपर्छ। न्युज 24 टेलिभिजनको लागि क्यामेरामा केशव निरौलाका साथमा टिभी जर्नलिस्ट सविता उप्रेतीको रिपोर्ट।